बारागुङ मुक्ति क्षेत्र 5 मुस्ताङ साङ्ता मतदान केन्द्र जाने मुस्ताङ डोल्पा सडकको हिउँ मंगलबारदेखि पन्छ्याउन सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला सुरक्षा समिति, जिल्ला निर्वाचन कार्यालय र मुख्य निर्वाचन कार्यालयको मौखिक अनुरोधपछि बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाले हिउँ पन्छ्याउन सुरु गरेको हो। हिउँ पन्छ्याउनकै लागि गाउँपालिकाले दुईवटा डोजर भाडामा लिएको छ। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाटो खुलाउने उद्देश्यले हिउँ पन्छ्याउन लागि हो। उक्त मतदान केन्द्रमा 39 जना मतदाता रहेका छन्। सडक हिमपातका कारण कार्तिक 20 देखि पूर्ण रूपमा अवरुद्ध थियो। जोमसोमबाट करिब 40 किलोमिटर टाढा रहेको साङ्ता गाउँको हिमाली आधारभूत विद्यालयमा मतदान केन्द्र रहेको छ। मुस्ताङ सदरमुकाम जोमसोमदेखि उत्तर पश्चिमतर्फ समुद्री सतहको 4500 मिटरको उचाइमा अवस्थित साङ्ता गाउँ मुस्ताङको सबैभन्दा पछि पत्ता लागेको गाउँ हो। भौगोलिक रूपले विकट स्थानमा रहेको मुस्ताङको साङ्ता गाउँका नागरिक अहिले जाडो छल्नकै लागि केही जोमसोम, पोखरा र काठमाडौँका आफन्तको घरमा बस्दै आएका छन्। पशु चौपाया हेर्ने गोठालाहरू बाहेक पुरै गाउँका घरहरूमा तालचा लगाएको छ। स्थानीय गाउँ छाडेर गएपछि साङ्ता गाउँ पुरै गुमनाम जस्तै देखिने गरेको बारागुङ मुक्ति क्षेत्र 5 का वडा अध्यक्ष सुरेन्द्र गुरुङ बताउँछन्।
अहिले म चाहिँ यहाँ कार्तिकको 10 गतेको हिउँ र अस्तिको हिउँले चाहिँ मुस्ताङ डोल्पा अनि त्यसको चाहिँ बाटो चाहिँ अवरुद्ध थियो। त्यसको लागि चाहिँ हामीले पहिला पनि खोल्ने धेरै प्रयास गऱ्यो। कार्तिकमै हामीले यहाँ 3 दिन लगातार काम गर्दा पनि हामीले खोल्न सकेन र अहिले चाहिँ हामीले चाहिँ यहाँ गाउँपालिकाका तर्फबाट एउटा मेसिन र हाम्रो सडक डिभिजनका एउटा मेसिन, दुईवटा मेसिन गरेर चाहिँ हामीले अहिले बाटो खुलाउने चाहिँ हामीले काम गरिरहेको छु। र आज हाम्रो यो फर्स्ट दिनको काम हो। अब हामी लगातार हाम्रो यहाँ हिउँ मात्रै हामीले लगभग 8-9 किलोमिटर जति हिउँ फाल्नुपर्नेछ। त्यसमा समय कति लाग्छ भन्ने चाहिँ म अहिले हामी ग्यारेन्टी भन्न सक्दैन। अब 3-4 दिनमा भ्याउन पनि सक्छ, एक हप्ता लाग्न पनि सक्छ, तर 3-4 दिन चाहिँ ग्यारेन्टी नै लाग्छ। त्यो सँगसँगै नै हाम्रो यो सान्ताको पनि यो अब चुनाव नजिकै आउँदै गर्दाखेरि यो सान्ताको मतदानको लागि पनि हाम्रो यो बाटो खुलाउनै पर्ने आवश्यक देखेकोले हुँदा चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ अहिले छिट्टै खोल्ने प्रयास हामी गरेको छौँ। खास यो बाटो हामीले खोल्ने खास टार्गेट चाहिँ हाम्रो चैत वैशाखतिर चाहिँ खोल्ने भनेर चाहिँ हामीले निर्णय गरेको थियो पालिकामा पनि। चैत अनि सान्ताको स्थानीयहरूकोसँग पनि त हामीले चैत वैशाखमा खोल्ने है, चैतको लगभग 5-6 गतितिरबाट हामी सुरु गरौँला भनेर पनि हामी सल्लाह पनि भएको हो। अनि उहाँहरू त्यतिखेर ठ्याक्कै त्यहाँ काम आलु रोप्ने सिजन सुरु हुन्छ सान्ताङमा।
साङ्ता गाउँमा जम्मा 13 घरधुरी छन्। हिउँदयामको जाडो छल्न पारिलो स्थानमा लागेका यहाँका बासिन्दा चैत वैशाख महिनामा मात्रै गाउँ फर्किने गरेका छन्। यति बेला साङ्ता गाउँका नागरिकहरू गाउँ फर्किनका लागि कहिले बाटो सुचारू होला भन्ने पर्खाइमा रहेका छन्। यसैबीच केही दिन अघि साङ्ता गाउँको हिमाली मतदान केन्द्रको अवलोकन गर्न पुगेको जिल्ला सुरक्षा समितिको टोली साङ्ता गाउँ जाने सडकको आधा बाटोमा पुगेर फर्किएको थियो। साङ्ता मतदान केन्द्र जाने मुस्ताङ डोल्पा सडक खण्डमा करिब 10 किलोमिटर सडकमा बाक्लो हिउँ जमेकाले पन्छ्याउन 5 दिनदेखि एक हप्तासम्म लाग्ने वडाध्यक्ष गुरुङको भनाइ छ। यसअघि फागुन 21 को निर्वाचनका लागि साङ्ता मतदान केन्द्रलाई फल्याकमा सार्न लिखित अनुरोध गरिएको भए पनि अब त्यो सम्भव नभएकाले सडक खुलाउनै पर्ने बाध्यता रहेको वडाध्यक्ष गुरुङले बताएका छन्।
अब यो निर्वाचनले गर्दाखेरि चाहिँ हाम्रो यो बाटो चाहिँ यसलाई अहिले छिट्टै खोल्नुपर्ने भयो होइन। अब फेरि हिउँ नपरोस् भन्ने चाहिँ हाम्रो एउटा त्यो चाहना हो। अब किन फेरि हिउँ परेपछि यो बाटो फेरि अवरुद्ध हुने हो, यहाँ त हिउँ बसिहाल्छ, पानी पर्दैन। त्यो सँगसँगै चाहिँ पहिला चाहिँ हामी योभन्दा नि पहिला चाहिँ अलिक छिटो सुरु गर्न सक्थ्यौँ। योभन्दा अगाडि चाहिँ किनभने सान्ताको 39वटा भोटर चाहिँ फल्याकमै, वडा केन्द्रको फल्याकमै नै मतदान गर्ने भनेर हामीले सान्ताको जनताहरूसँग र हाम्रो यो वडाको बैठकमा चाहिँ निर्णय गरेर नै हामीले यहाँ पालिका पठाएर पालिकाबाट नै निर्वाचन आयोगमा र जिल्ला प्रशासनमा पठाएको थियो। त्यसमा लगभग लगभग अब फाइनल जस्तो पनि हुनु भइसकेको थियो हाम्रो। अब यता वार्ड नम्बर 5 को वडा केन्द्रमै चुनाव गराउने सान्ताको भनेर। त्यस पछाडि चाहिँ फेरि यसको लागि चाहिँ फेरि एउटा त्यो राजनीतिक दलको पनि एउटा बैठक बस्नुपर्ने रहेछ छलफलको लागि। यसकै राजनीतिक दलले चाहिँ नमान्ने, अब उनीहरूभित्र चाहिँ अलिकति विवाद भएको कारणले गर्दा चाहिँ यो बाटो चाहिँ अहिले हामीले खोल्नु पर्ने एकदम आवश्यक देख्यो हामीले चाहिँ। त्यही गरेर हाम्रो अलिकति यो 1-2 दिन ढिलो भयो यो बाटो खोल्नलाई। अझै पनि हामीले यो बाटो खुलिसक्यो भने अब यो सान्ताको लागि मात्रै होइन कि यो मुस्ताङ डोल्पा जोड्नाले अहिले डोल्पाको बासिन्दाहरूलाई चाहिँ अहिले रासनहरू चाहिँ अब बर्खामा जति लगिसक्यो, अहिले अब हिउँदभरिमा चाहिँ रासनहरू सबै सकिसकेको चाहिँ अवस्था छ त्यहाँ। त्यही अनुसारको हाम्रो जानकारी आएको छ। अब बाटो छिटोभन्दा छिटो खुलाउनु पर्यो अध्यक्षज्यू भनेर। अब यो बाटो खुल्ने बित्तिकै हाम्रो यो डोल्पाको पनि त रासन हाम्रो यो मुस्ताङबाटै जाने हो र उहाँहरूले पनि अब यो बाटो खुलिसकेपछि चाहिँ उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ उहाँहरूको।
साङ्ता गाउँ जाने सडकको हिउँ पन्छ्याउन अपरेटर चालकसहित वडाध्यक्ष गुरुङ आफै खटिएका छन्। सरकारको काँधमा रहेको निर्वाचन सफल पार्ने अभियानलाई सहयोग गर्न गाउँपालिका आफै सडक खुलाउन लागेको हो। मुस्ताङ डोल्पा सडक अन्तर्गत साङ्ता गाउँ जाने सडक हिउँ पन्छ्याएर सहज गराइएपछि मतदान कार्यक्रमलाई मात्र नभई माथिल्लो डोल्पाका नागरिकलाई समेत खाद्यान्न ढुवानी तथा आउजाउमा सहज हुने देखिन्छ। मौसमले चुनौती दिए पनि एक लटमा चुनाव सम्पन्न गर्ने तयारीमा सरकार छ।